जब कसैले तपाईलाई धोका दियो, जब कसैले तपाईको विश्वास तोड्यो, जब कसैले तपाईलाई हर्ट गर्यो, त्यतिखेर तपाईको मनमा एउटा बदलाको भावना उत्पन्न हुन्छ कि म पनि त्यसको केही न केही नराम्रो गरेर छोड्छु, म बदला लिएर छोड्छु, त्यसले मलाई के ठानेको छ। यस्ता खालका भावना विचारहरू उत्पन्न हुन्छन्। र यस्तो अवस्थामा के गर्ने? बदला लिने वा नलिने? बेस्ट उपाय बदला लिने भनेको कुनै पनि बदला नलिनु। यदि कसैले तपाईलाई दुख पुर्याएको छ, तपाईलाई जानी जानी चोट पुर्याइरहेको छ, तपाईलाई ब्ल्याकमेल गरिरहेको छ, यस्तो अवस्थामा तपाईले कुनै लिगल एक्सन लिन सक्नुहुन्छ। तपाईलाई कुनै व्यक्तिले दुख दिइरहेको छ, त्यो अवस्थामा तपाई लिगल एक्सन लिन सक्नुहुन्छ भने लिगल एक्सन लिनुहोस्। तर कुनै पनि व्यक्तिले तपाईलाई हर्ट गर्यो, त्यो अवस्थामा तपाईको मनमा बदलाको भावना उत्पन्न हुन्छ। यस्तो अवस्थामा के गर्ने? बदला लिने वा नलिने? यस्तो अवस्थामा तपाईले आफूलाई आफूले यो भन्नुहोस् कि त्यो व्यक्तिले तपाईलाई छोड्यो, एकदमै राम्रो गर्यो, किनकि त्यो व्यक्ति तपाईको लायक थिएन, त्यो व्यक्तिले तपाईको विश्वास तोड्यो, तपाईलाई रेस्पेक्ट गरेन, त्यो व्यक्तिको कमजोर हो। तपाईले त आफ्नो ठाउँबाट जति दिन सक्नुहुन्थ्यो त तपाईले दिनुभएको थियो र त्यसले छोड्यो त त्यो त्यसको कमजोरीहरू। अब तपाईले पनि फेरि बदला लिन खोज्दै हुनुहुन्छ भने त्यो व्यक्ति र तपाईमा के फरक हुन्छ त? तपाई पनि त्यो व्यक्ति जस्तै हुनुहुन्छ। तपाईको सबै इनर्जी त्यसमा वेस्ट हुन्छ। तपाईलाई एकछिनको लागि तपाईको इगो सेटिस्फाई हुन्छ। तपाई ठान्नुहुन्छ, ओ मैले बदला लिएँ, साथीहरूसँग भन्नुहुन्छ, तर डिप इनसाइड केही समय बितेपछि तपाईलाई त्यसको पनि रिग्रेट हुन्छ। जुन इनर्जी तपाई बदलामा वेस्ट गर्न खोज्दै हुनुहुन्छ, त्यो इनर्जी कुनै राम्रो काममा इन्भेस्ट गर्नुहोस्, तपाईको करियरमा इन्भेस्ट गर्नुहोस्, तपाईको भविष्य बनाउनतिर लाग्नुहोस्, तपाईको गोलमा इन्भेस्ट गर्नुहोस्। त्यो इनर्जीलाई, त्यो सबै बदलाको इनर्जीलाई तपाईको गोलमा इन्भेस्ट गर्नुहोस्, जसले तपाईलाई भविष्यमा सक्सेस बनाओस्। बेस्ट वे बदला लिने भनेको सक्सेस भएर देखाउनुहोस्, तपाई आफू सक्सेसफुल बन्नुहोस् र त्यो व्यक्तिलाई आफै नराम्रो फिल हुनेछ एक दिन कि मैले यस्तो राम्रो व्यक्ति गुमाएँ जो यति केयर गर्थ्यो, यति रेस्पेक्ट गर्थ्यो, मैले त्यो व्यक्तिलाई हर्ट गरेँ, त्यो व्यक्तिको फिलिङ तोडेँ, त्यो आज हेर कहाँ पुगेको छ। यस्तो फिलिङ त्यो व्यक्तिमा आओस् जसले तपाईँलाई आज हर्ट गरेको छ र जसलाई आज तपाईँ बदला लिने सोच्दै हुनुहुन्छ। बेस्ट वे बदला लिने भनेको कुनै पनि बदला नलिनुहोस्, तपाईँ आफू आफूसँग कम्पिटिसन गरेर आफूलाई सक्सेसफुल भएर देखाउनुहोस्। सफलता नै सबभन्दा ठुलो बदला हो।